दुर्गा प्रसाईलाई पक्राउ गर्न खटियो प्रहरी। काठमाडौँमा आज भएको आगजनी, तोडफोड र लुटपाटको घटनामा मुख्य जिम्मेवार ठहर गर्दै दुर्गा प्रसाईलाई पक्राउ गर्न सरकारले आदेश दिएको छ। भिडलाई उक्साएर अराजकता मच्चाएपछि प्रसाई तीनकुनेबाट अपराह्न अबेर बाहिरिएका थिए। उनी विरुद्ध आजै यौनिक अल्पसंख्यक सुनिल बाबु पन्तले पनि साइबर अपराधमा उजुरी दर्ता गराएका छन्। प्रसाईलाई पक्राउ गर्न प्रहरी परिचालन भइसकेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी विश्व अधिकारीले बताएका छन्। प्रहरीले आन्दोलनको अघिल्लो दिन केही व्यक्तिमाझ दुर्गा प्रसाईले आन्दोलनमा दमन गर्ने अवस्था ल्याउने र एक दुई जना मान्छे मरेपछि नेताहरूका घर र पार्टी कार्यालयमा छिर्ने योजना बनाएको भिडियो समेत भेटेपछि उनलाई पक्राउ गर्न लागि हो। सरकारले पूर्व राजा र दुर्गा प्रसाईलाई आजको तोडफोड, आगजनी र लुटपाटमा जिम्मेवार ठहर गरेको छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया शान्तिपूर्वक प्रदर्शन गरिदिनु होला, कृपया शान्तिपूर्वक प्रदर्शन गरिदिनु होला। निषेधित एरियामा प्रवेश नगरिदिनु होला। हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ निर्देशित एरियामा।
यता आउनु, यता नगरिदिनु प्लिज के अहिले हामीलाई साह्रै गाह्रो भयो। अलि पर गरिदिनु, अलि पर गरिदिनु, थोरै पर गरिदिनु। थोरै टाढो गइदिनु त। हो तपाईँ थोरै पछाडिबाट गरिदिनु, यता आउनु भने ए हामी पनि सुरक्षा गर्ने तपाईँ यता आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनुहोस् भनेको त यहाँ आउनु, हामी हो क्या तपाईँको सुरक्षा गर्ने, तपाईँको सुरक्षा हामी मान्नु।
दुर्गा प्रसाई जिन्दाबाद।
समुदायहरू कृपया तपाईहरू धैर्यपूर्वक बस्नुहोला। तपाईहरूलाई तोकिएको स्थान दिएको छ।
यो शान्तिपूर्ण आन्दोलनमा उहाँहरूले चाहिँ टियर ग्यास हानेर एकदम विद्रोह गर्न खोजिरहनु भएको छ। यो राम्रो भएन। यो जनतालाई दुःख दिने काम गर्नुभयो। हामीले शान्तिपूर्ण आन्दोलन खोजेका हौँ, यस्तो विद्रोह आन्दोलन खोजेको होइन। उहाँहरूले यो टियर ग्यास हानेर उहाँहरूले आन्दोलनलाई बिथोल्न खोजिरहनु भएको छ। आन्दोलनलाई बिथोल्न खोजिरहनु भएको छ। शान्तिपूर्ण आन्दोलन खोजेका हौँ हामीले।
जनताको सरकार होइन, यो आतंकवादी सरकार हो। यो निमुखा जनतालाई, सिधा साधा नेपाली जनतामाथि, शान्ति आन्दोलनमाथि यो गोली प्रहार गरेर यी आतंककारीको नमुना एउटा देखाएको हो कि एकदम सहीमा हामी आतंककारी आतंकवादी सरकार नै हो। किनभने पहिला पनि 17,000 जनतालाई चाहिँ मारेर यिनीहरू सरकार बनाएको हो। 17,000 जनतालाई मारेर चाहिँ यो सरकार बनाएको हो। अनि निमुखा जनतालाई चाहिँ दमन शोषण गरेर अनि लुटेर, किसानलाई लुटेर, रिक्सावालालाई लुटेर, व्यापारी वर्गलाई लुटेर चाहिँ यिनीहरू धन दौलत बनाएको छ। यिनीहरू बैंक लुटेर यी आतंकवादी सरकारहरूले चाहिँ जनतामाथि धेरै गोली प्रहार गर्यो। अहिले पनि शान्ति आन्दोलनमा गोली प्रहार गरेर यो जनतालाई चाहिँ उहाल्न खोजे, यिनीहरू नै चाहिँ उठाउन खोजे। यो के गर्न खोजे हो यो आतङ्कवादी सरकारले?
प्रहरी मात्रै होइन नि, आन्दोलनकारीहरू पनि त अराजक भए, तपाईँले देखिहाल्नु भएन र?
होइन, अराजक भएको छैन, जनता छ। यो आफ्नो बुवा बाजेसँग चाहिँ आफ्नो अधिकारको कुरो माग्छ नै, यो स्वाभाविक कुरो हो। जुन आमा जुन बच्चालाई भोक लाग्छ त्यो कराउँछ नै, त त्यो माग्ने हो। तर यो होइन कि त्यसको आमाले बुवाले त्यसको घाँटी नै निचोड्दैन हो, गोली नै हान्दैन हो, यो सरकारको कर्तव्य होइन। त्यसै आफ्नो चाहिँ जनताले आफ्नो माग मागिरहेको छ, यिनीहरू त्यही जनतामाथि गोली प्रहार गरिरहेको छ। यो आतङ्कवादी प्रचण्डहरूले, यो आतङ्कवादी सरकारहरूले म के भन्न चाहन्छु 3 करोड नेपाली जनतालाई कि कुना कुनाबाट, कप्चा कप्चाबाट, पहाड पहाडबाट, वार्ड वार्डबाट तपाईहरूले आफ्नो राष्ट्र बचाउनको लागि आउनु पर्यो, आफ्नो राष्ट्रियता बचाउनको लागि आउनु पर्यो, आफ्नो परम्परा बचाउनको लागि आउनु पर्यो, आफ्नो नेपालीको नेपालीयता बचाउनको लागि आउनु पर्यो। साथीहरू आउनु पर्यो, यो आतङ्कवादी सरकारलाई हामीले धपाउनु पर्यो, धपाउनु पर्यो।
अब के हुन्छ? आन्दोलनले कुन रूप लिन्छ अब ठ्याक्कै भन्नुहोस्।
अब चाहिँ आन्दोलनले यो रूप अग्रिम रूप लिन्छ, कसैले रोक्न सक्दैन। यो जनताको आन्दोलन हो, कसै नेताको आन्दोलन होइन, यो जनताको आन्दोलन हो। जनताको आन्दोलन अब रोक्नेवाला छैन। यो आतङ्कवादीहरूलाई सहीमा टाइममा तिनीहरू बाटोमा आयो भने ठिक छ, न त घर घरमा गएर मन्त्री होस्, प्रधानमन्त्री होस्, संसद होस्, जे होस्, तिनीहरू घर घरमा गएर चाहिँ यही जनताले थुत्छ अनि बङ्गलादेश जस्तो चाहिँ गर्छ। त्योभन्दा पनि बढी घातक हुन्छ यो नेताहरूमाथि अहिले सुतेन भने।
तपाईँ कहाँबाट आउनुभएको यो आन्दोलनमा उपस्थित हुनलाई?
होइन, हामी यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनको लागि हामी चाहिँ वीरगञ्ज पर्साबाट तराईबाट हामी आएको हो।
तपाईँ पनि यो देशको नागरिक हो। तपाईँ अब हामी घाइते हुनु भनेको यो देशको नागरिक घाइते हुने हो। त्यो कारणले हामीलाई हाम्रो बाटो छोडिदिनुहोस्, होइन भने हामी तपाईँको छ नि यही तपाईँहरूले असुल ग्यास हान्नुहुन्छ भने हामीले पनि हिँड्दा हिँड्दै बम बारुद बनाउन जानेका छौँ।
तर प्रशासनलाई यसो भन्नु पर्यो सर, प्रशासनलाई अब हाम्रो बाटो खाली गरिदिने।
हामीलाई आवश्यक,
अब यहाँ
हामी यो देश हाम्रो हो, राजाले बनाएको लागि देश हो यो, त्यसको लागि हामी नागरिक हौ, राजाको तपाईँको प्रजा हौ हामी।
अब यो बन्द त के को लागि गर्नु त? कुरा गर्नुहुन्छ यार। ए पत्रकार, यो बन्द त के को लागि गरे त?
त्यो हाम्रो बाटो खुल्ला हुनु पर्यो। नेपाल सबै ठाउँमा सबै बाटोमा हामी हिँड्न पाउनु पर्यो, हामीले आन्दोलन गर्न पाउनु पर्यो। त्यो हाम्रो अधिकार हो, नागरिकको अधिकार हो, त्यो खोज्दैछौँ। सुन्नुहोस् न, उहाँहरूलाई सुन्नुहोस्, हामीले अझै पनि शान्त भएर स्पष्टसँग भनिरहेको छौँ, हाम्रो बाटो यिनीहरूले जे गरे पनि हुने, यिनीहरूले जहाँ गरे पनि हुने, हामीले गर्न नपाउने। नेपाली जनता होइन हामी, यो हाम्रो घर होइन, यो हाम्रो बाटो होइन। हामीले तपाईँको छ नि, हामीले कर तिरेर बनाएको बाटो होइन यो।
सरकारले निषेध आज्ञा गरेको क्षेत्रमा त
कस्तो सरकार, कहाँ छ सरकार? यो हत्यारा अपराधी बलात्कारीहरूको संरक्षण पनि सरकार हुन्छ?
तपाईँको आजको कार्यक्रम त्यहीँ मात्र सीमित थियो कि यता सिंहदरबारतिर प्रवेश गर्ने कार्यक्रम
हामीले भन्यौँ नि, हामी जुनसुकै ठाउँमा पनि जान सक्छौँ, हामीले तोडफोड गरेका थिएनौँ। जब तपाईँको छ नि घरमा माथिबाट असुल ग्यासहरू आयो, त्यसपछि साथीहरूले अझ हामीले रोक्दा रोक्दै पनि तपाईँको त्यो केही घरहरूमा क्षति भएको छ। हामी क्षमा चाहन्छौँ उहाँहरूप्रति, घरपेटीहरूप्रति। तर तपाईँको घरको छतमा बसेर नेपाली जनतालाई असुल ग्यास हान्ने, कार्यक्रम स्थलमा हान्ने कतिको नैतिकता छ? यिनीहरू अपराधी हुन् कि होइनन् तपाईँ हामीले देखेनौँ आज।
एकतर्फी नलिदिनुलाई दुईतिर।
सुन्नुहोस् न, मैले भने त यो हामी भिड्न तयार छौँ।
तपाईँहरूको अब आन्दोलन के हुन्छ ठ्याक्कै भन्नु।
हाम्रो शरीरमा एक मुठी सास र एक थोपा रगत रहन्जेल पनि यो गणतन्त्र अब सकियो। यो भ्रष्टहरूलाई फ्याल्नको निमित्त, लखेट्नको निमित्त।
त्यसो भए तपाईँ जसरी बोल्नु भयो नि त गणतन्त्रले गर्दा बोल्नु भएको हो नि, होइन र?
सुन्नुहोस्, राजाको पालामा बोल्नु पाउनु भएको थिएन?
यसरी बोल्नु पाइन्छ।
भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस् न, राजाको पालामा बोल्नु पाउनु भएको थिएन, कसरी ल्याउनुपर्छ गणतन्त्र तपाईँहरूले? राजाको पाला नबोले भए गणतन्त्र कसरी आयो?
विष्णुजी, यति सजिलै अहिलेको व्यवस्था हट्छ जस्तो लाग्छ तपाईँलाई? राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी ओलीजीले यति सजिलै
होइन, मैले रामचन्द्र दाईको आफैले कुनै कुनै बेलामा मैले आफैले फोनमा कुरा भएको सुनेको थिएँ है। मैले आज खोलेँ, आजसम्म नबोलेको कुरा खोलेँ। उहाँले मेरो कार्यकाल पुरा नहुने भयो, अब यो व्यवस्था जाने भयो। अर्को त्यो एउटा पूर्व आतङ्ककारी छ नि बाबुराम भट्टराई भन्ने, त्यसले त साथीहरूलाई सबैलाई भनिसक्यो, अब साथी हो यो व्यवस्था सकियो, गणतन्त्र सकियो, अब म चाहिँ आफू सेफ ल्यान्डिङतिर लाग्छु, तपाईँहरू पनि लाग्नुहोस् भनेर उहाँले बोल्नु भएको थियो होइन। तपाईँको जब महाराज धीराज होइन,
हेलो सर, के हजुर भनिस् न, यस्तो के सर, अब हामीले शासन कुरा भयो होइन, खास यस्तो कस्तो भने अब यो कस्तो भने यहाँ हाम्रो राजाबादीले माथि आएर त्रेडा गरेको छैन।
राजाभाइले ढुङ्गा लिएकै छैन।
घुसपेट होइन, घुसपेट भएको हो, घुसपेट भएको हो।
यहाँ घुसपेट यहाँ त्यो जैविक तत्त्वहरू होइन, आपराधिक तत्त्वहरूले।
यी राष्ट्रघातीहरूका तपाईँको भरियाहरू, गोठालाहरूले तपाईँको छ नि यो अवस्था बनाए।
हजुर हजुर
हाम्रा साथीहरूलाई तपाईँको छ नि कसैले घरको छततिरबाट हेर्नुहोस् त ढुङ्गा हान्ने, कसैले तपाईँको घरको छततिरबाट गएर असुल ग्यास हान्ने।
हजुर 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 हजुर।
आजको आन्दोलनमा तपाईँहरूको तर्फबाट नभई ढुङ्गामुढा इँटा हानेको नभई त्यहाँ घुसपेट भएको हो?
सुन्नुहोस् न, हो आजको पहिला घुसपेट हो, पछि प्रतिकार हामीबाट थोरै भएको हो।
यस्तो हो क्या, तपाईँको के लाग्छ भने होइन, दुश्मनलाई पनि सानो नसोच्नु भन्ने एउटा उखान छ नि त। हामी उहाँको लागि दुश्मन जस्तो भइरहेछ, तर हामी शान्तिपूर्ण र्यालीमा आउँदाखेरि त्यो तपाईँको असुल ग्यास हालेर दुनियाँ नाटक गर्ने कारणै छैन नि यार।
होइन, हामी त यो राष्ट्र बचाउन आएको मान्छेहरू क्या।
आइसक्नुभयो त
ए तपाईँको आँखा के गर्नु भएको छ भन्नुहोस् त, कहाँ छ 100जना?
यो उहाँलाई सर
तपाईँले यो भिडलाई के देख्नुभयो? कसरी 100जना भन्नुहोस् त?
कतिजनाको सङ्ख्यामा हुनुहुन्छ अनुमान?
लाखौँ नेपाली जनता सडकमा आएका छन् स्वतः स्फूर्त रूपमा, बुझ्नुभयो नि?
यहाँ 5 लाखभन्दा बढी हुनुहुन्छ, 5 लाखभन्दा बढी, 5 लाख।
तपाईँहरूले तपाईँको छ नि यस्ता भ्रम नछरिदिनु होला।
अब हेर्नु सर, यहाँ लगभग तपाईँको 10 किलोमिटरमा मान्छे सर्छ भने 1 किलोमिटरमा तपाईँको लगभग 1 लाखजना अट्छ, 1 लाखै अट्छ 1 किलोमिटरमा।
आज जे छ तपाईँहरूले जे देख्नु भएको छ त्यो बोलिदिनुहोस्। राष्ट्र बचाउनको निमित्त, नेपाल आमालाई बचाउनको निमित्त, यो भ्रष्टतन्त्र फ्याल्नको निमित्त, हाम्रो वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र ल्याउनको निमित्त, अखण्ड राष्ट्र बनाउनको निमित्त र हाम्रो अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त स्वतःस्फूर्त रूपमा आएका युवाहरूको भिड हो यो।
तर यहाँ त 10 किलोमिटरको क्याप्चर भएको छ नि त, मिनिमम तपाईँको 5 देखि 10 लाखजना।
राष्ट्रको यो नेपाल र नेपालीलाई माया गर्नेहरूको भिड हो यो। हामी हारेका छैनौँ, हामी थाकेका छैनौँ, हामी थाक्ने छैनौँ। हामी भ्रष्टहरू विरुद्ध लड्नको निमित्त अझै पनि तयार छौँ।